हेर्नुहोस्, दुनियाँमा कुनै राष्ट्रलाई मास्नु पर्यो भने उसको संस्कृति नाच्नुपर्छ। कुनै राष्ट्रलाई या कुनै जातिलाई सिद्ध्याउनु पर्यो भने उसको भाषा खोज्नुपर्छ र उसलाई विभिन्न प्रपञ्चहरूद्वारा षड्यन्त्रको जालोमा बाँध्नुपर्छ र उसलाई सदाको निम्ति निमिट्यान्न पार्नुपर्छ। नाटकले वर्तमानको समय पनि बोलेको छ, नाटकले विगत पनि बोलेको छ र नाटकले भनेको छ हाम्रो सामुन्ने सङ्घर्षको विकल्प छैन। यसैले यो मासिन्या सङ्घर्ष र प्रतिरोधको गाथा हो, जहाँभित्र तामाङहरूको इतिहास त छँदैछ, तामाङहरूले वर्तमानमा झेलेको व्यथा त छँदैछ, त्यहाँभित्र करुणा मात्रै छैन, जहाँ यो नाटक हेर्दै गर्दा बारम्बार हाम्रो मुटु भक्कानेर आउँछ। आज पनि धेरै च्याङ्बाहरू जेलमा छन् र ती च्याङ्बालाई पर्खाउनेहरू यसरी कुरिरहेका छन्। एउटा गहिरो पीडा छ यहाँ। सङ्घीयता आएको देशमा, गणतन्त्र आएको देशमा तामाङहरू यसरी मर्नुपर्ने, यसरी बाँच्नुपर्ने। यो कथा तामाङको मात्र हो, यो लिम्बूहरूको पनि हो। पूर्वमा किराँतको स्वाभाविक परिचय माग्दा लाजिहाङ मारिए, लिम्बूहरूको अधिकार माग्दा किराँतमा लिम्बू र किराँतहरू प्रताडित भए। गुरुङको कथा त्यस्तै छ, मगरको व्यथा त्यस्तै छ, थारूको पीडा अझ पर छ, शेर्पाहरूको वेदना अर्कै छ, सुदूरपश्चिमको भेरी कर्णाली र महाकालीको कथा व्यथा अर्कै छ। कठै मेरो देश, कठै मेरो देशको राज्य, जसले आफ्नो देशका भाषाहरूलाई संरक्षण गर्न सकेको छैन, जसले च्याङ्बाहरूलाई नयाँ जीवन दिन सकेको छैन र च्याङ्बाकी प्रेमिकाहरूलाई मामाले सानैमा हुर्काएको च्याङ्बा सायद मामा आज पनि पर्खाइमा हुनुहुन्छ, धेरै मामाहरू। यसो भनौँ, हाम्रो कथामा हाम्रो पीडा छ, नेपालीको व्यथा छ, वेदना छ, आँसु छ, त्यो मात्रै छैन, त्यहाँ प्रतिरोध पनि छ, आत्मविश्वास पनि छ, बलिदानको भावना पनि छ र जित्ने अठोट पनि। त्यसैले यो नाटक तामाङहरूले मात्र होइन, देशका सबै जातिले हेर्नुपर्छ, सबै समुदायले हेर्नुपर्छ र बुझ्नुपर्छ देश आज पनि कहाँ छ, नेपालीहरूले झेलेको पीडा आज पनि कहाँ छ। यसैले हामी निर्धक्क भन्न सक्छौँ, वर्तमान देशमा जनता खुसी छैन, वर्तमान गणतन्त्रमा जनता च्याङ्बाहरू जेलमा छन् र च्याङ्बाका प्रेमिकाहरू यसै गरी प्रताडित छन्। म लेखक, यो नाटकका सबै लेखक मित्रहरू, निर्देशक मित्रहरू र सबै कलाकार साथीहरू अनि आजको हाम्रो कार्यक्रममा आउनुभएका तपाईँ सबै आदरणीय दर्शक महानुभावहरूलाई न्यानो धन्यवाद भन्न चाहन्छु र एकपटक कृपया यहाँहरू सबैजना उठेर, आफ्नो ठाउँबाट उठेर सबै कलाकारहरूलाई न्यानो तालीले सम्मान दिनुहोस्। धन्यवाद, धेरै धन्यवाद। यो नाटक अझै धेरै चल्नुपर्छ, देशका धेरै भागमा जानुपर्छ।